यो कुदाउने ठाउँ पनि यस्तो ऊ पर त्यो चर्को यस्तो अरालो अरालो त्यतिकोमा चाहिँ हो नि त होइन। अनि यो त झारघुरमा अनि यस्तोमा त नि उडी गइँदैन।
हो।
खोलासम्म यस्तै हो।
यस्तै हो, बरु नाम लाउने बोक्ने।
Wow, nice. हामीलाई के भेट्टायौँ हिँड्दा हिँड्दै। यस्तो बाटो त नि सानो मजा आउँछ। यहाँको ढुङ्गा चाहिँ नुनिलो हुन्छ क्या त्यो, चाटेर चाटेर हेर्नु न। याकको सुकुटी चाहिँ यस्तो हुँदो रहेछ है। छिटो होइन ए कान्छी तिमीलाई देख्दामा। Welcome छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। अनि हामी चाहिँ नयाँ झोरेनी भन्ने ठाउँमा हिजो आएर बसेको थियौँ। तल याम्पुदिनदेखि बाटो यस्तो उकालो थियो क्या, आम्मामामामा। यो उता चाहिँ तिमुम पोखरी के भन्ने रहेछ यहाँनिर। अनि हामी जाने भनेको अब यो डाँडा कटेर उँभो ओक्ताङ पर्सि पुगिन्छ भन्दैछ। भोलि पर्सि भोलि त पुगिँदैन होला सायद, पर्सि ओक्ताङ बेस क्याम्पै भनौँ न। अनि हामीले चाहिँ यहाँसम्म साइकल हिजो बोकेर लिएको थियौँ। बिहानदेखि बेलुकैसम्म साइकल बोकेर चढाएको यार, आम्मामामा यो खुट्टाहरू पुरा दुखिरहेको छ। यति साह्रो चाहिँ साइकल बोकेको थिएन हामी सबैले। अनि अब यहाँदेखि उँभो चाहिँ त्यति साह्रो छैन अरे, तेर्सो उकालो तेर्सो उकालो छ भन्दैछ। एकजना साथीले चाहिँ लान्छ कि लाँदैन साइकल थाहा छैन। यता अगाडि चाहिँ फोटोसुट हुँदैछ चट्ट लाएर। हेर्नु न डाँडा उही।
जतिजना हामी माथि जाँदैछौँ त्यो टोलीले चाहिँ एकअर्कामा सर्कलले चिनजान गरौँ कि भन्ने लाग्यो होइन। त्यति भएपछि बाटोमा हिँड्दा ओर्दा नि सजिलो हुन्छ। त्यो भएपछि अहिले यहाँ पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर भेला भएको कारणले त्यो छ। र यस पछाडिको बेस क्याम्प जाने टोलीलाई चाहिँ हाम्रो चाहिँ आज चाहिँ यो कार्यक्रम यहाँ जुन यो कार्यक्रम स्थल महोत्सवको कार्यक्रम स्थलबाट चाहिँ यहाँ सुरु गर्दै गर्दा चाहिँ यहाँबाट चाहिँ हामीले चौरीको दुध, अलिकति चौरीको दुध खाएर सगुन स्वरूप खाएर चाहिँ अगाडि बढिदिनु होला भन्ने पनि अनुरोध गर्दछु।
हाम्रो दाजुहरू लाग्नुभयो।
थोरै मात्र।
यस ल केटा हो, याकको दुध उठाऊ,
म चाहिँ पर हो, त्यो खान्छु म चाहिँ। ए कुन चाहिँ?
याकको ओरिजिनल दुधै ल यो। ए सरी चौरीको, अघिदेखि याक खालि याक कि याक भन्दै रहेछ यार। याक त केटा पो त बिर्सिहाल्ने रहेछ म, चौरीको। ए दामी दामी। अब हामी चाहिँ रेडी भइसक्यौँ। ब्याकप्याक साइकल मेरो यहीँ कुदी हिँड्दैछ। क्रसथेनिक्स चट्ट लगाएर देख्न सक्नुहुन्छ। Thank you so much Crosthenix, एकदम दामी छ यो ब्याग चाहिँ। सामान पनि टन्न अट्छ, मजाको कम्फोर्टेबल। तपाईँ पनि हामीसँगै होइन? ल नयाँ झोरेनदेखि लाग्यो हामी। केटाहरू पछाडि नै छ, अगाडि नगरी हिँड्दै हिँड्दैन। यता चाहिँ अलिअलि कुदाउन मिल्ने रहेछ है। यस डे टूमा पनि भारी बोकै रमाइलो भइरहेछ। जोस आनन्द। मलाई चाहिँ केटाहरू कोही अगाडि आइसक्यो, एकजना चाहिँ गाह्रो पऱ्यो बिचरालाई। हुट।
ओए हिमाल पो देखिरहेछ त यार।
भागिसकेको छ।
आयो गुराँसको बोटहरू कस्तो दामी हेर्नु न है। हिमाल चाहिँ दामी देखिरहेछ है।
होइन, यो घुम्छ
म चाहिँ घाम तापेर बसिरहेको छु रुखमै, गुराँसको हाँगामा।
म नदेखिरहेको
कस्तो दामी देखिरहेछ।
आएर गरेको जान्छ पछाडि उता तल कट्टी गयो। अमिरले पनि त पेटमा
ल है लास्टै गाह्रो छ। ओहो हो हो दामी छ। केटाहरू अगाडि बढिसक्यो। ल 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 दाइले जितिसक्नु भयो भारी बोकेर यार।
साह्रो परिन्छ क्या, बरु बिस्तारै हिँड्ने। भारी वेटमा त्यत्रो पनि छैन, त्यो 20-25 केजी पनि छैन।
What झन्डै गाह्रो रहेछ हौ।
होइन, यो कुदाउने ठाउँ पहिल्यै यस्तो ऊ पर त्यो चर्को यस्तो अरालो अरालो त्यतिकोमा चाहिँ हो नि त होइन। अनि यो त झारघुरमा अनि यस्तोमा त अनि
हो
यस्तोमा त अप्ठ्यारो भयो।
उडी गइँदैन, यस्तै हो, बरु नाम लाउने बोक्ने।
खोलासम्म यस्तै हो।
गट्टङटङ हो, मर्नै लेखेको छ भने त फ्याट्टै मरिहालिन्छ कि, केही हुनु छैन भने त। दाजुलाई साइड छोडिदिउँ, तपाईँ पनि हिँड्नु एकछिन अगाडि। हो यत्तिको बाटो भयो भने चाहिँ म त डर कुदाउँछु हौ। सरी सरी, रमाइलो जिन्दगी कति दिनको हुने हो यसरी। ए चिप्लो छ क्या ढुङ्गा छ। ओए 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 हो रे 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 रे, उड्दो पनि रहेछ हौ यहाँ त। ओ यत्तिको भयो भने चाहिँ फेरि ढुङ्गा त फुटाइन्छ है। ल ल लम्बै ठोक्यो पार्टनरसँग। झुटो होइन ए कान्छी तिमीलाई देख्दामा। भाग्यो बिस्तारै। दामी। ल यो ठाउँ रहेछ फोन लाग्ने चाहिँ। घरमा म हिजोदेखि फोन गरेको छैन, ट्राई गरौँ है के कस्तो हुन्छ। आएन, सरी घरवालाहरू सबैजनालाई, म तपाईँहरूको कन्ट्याक्टमा आउनु सकिनँ। म हिजैदेखि कन्ट्याक्ट विहीन हो कि मऱ्यो कि के भयो कि मारेर फालिदियो कि कसैलाई केही थाहा छैन घरमा। अब चाहिँ खाना खाने ठाउँ आइपुग्न आँट्यो रे है। हट, केटाहरू माथि नै छुट्यो, म चाहिँ साह्रै अल्छी लाग्यो क्या। अरू कुरा त्यस्तै हो। सेतो पानी छ यार आम्मामा। खोइ यो कुन खोला हो थाहा भएन मलाई चाहिँ, गलेर सलाक्कै। दाइ अगाडि हिँड्दै हुनुहुन्छ। आम्मामामामा कस्तो डेन्जर हौ। वा यार कस्तो दामी ठाउँ क्या। तोरनदेनमा यहाँहरूलाई स्वागत छ। तोरनदेनदेखि अन्दाफेदीसम्मको दूरी 5.5 किलोमिटर। दामी रहेछ त हौ ठाउँ त। यहाँको अल्टिट्युड 3000 टक्रकै। मेरो पार्टनरहरू पनि आइपुग्यो यहाँनिर, पक्ड न। अनि याकको सुकुटी, ओए दामी। ए याकको सुकुटी चाहिँ यस्तो हुँदो रहेछ है। ओए केटा हो, यो 300को धेरै पाएको हो नि 300मा यो ठाउँमा। हामी चाहिँ यहाँ तोरङदेनमा खाना खायौँ। साइकलहरू यहाँ छ। अब चाहिँ केटाहरूले एउटा साइकल चाहिँ बोक्नै सकेन, के हुन्छ है। अब हामी बिस्तारै फेरि उकालो जान्छौँ। खाना खाएर लाग्यो खोलाको किनारे किनार। होट दामी रहेछ त हौ। यत्तिको बाटो भइदियो नि दामी हुँदो क्या सबै। आम्मा होट साइडमा खोला। यत्तिको कुदाएन भने बेस क्याम्प पुग्दा के होला। बेस क्याम्प पुग्न यत्तिको दुःख त गर्नै पर्यो होइन त, कि कसो हौ। एकछिन हिँड्नु अगाडि, म यहाँ भिडियो बनाउँदै हिँड्छु क्या। होट दाइ फेरि कडा। गोप्रोको ब्याट्री पनि एक ठ्याक मात्रै छ। एक ठ्याक भनेको चाहिँ एउटा। गुराँसको जङ्गल र माकुरी ढुङ्गाको पर्खाल आउनु छोड्दैन। के मिठो ठाउँ हौ यो त यार। है तेरिका एक पहिले हानिदिउँ क्या यसमा त। ढुङ्गाको पर्खालमा चाहिँ कहाँ सक्नु हौ। यहीँ बसिरहनु जस्तो क्या, सुनसान। केटाहरू यहाँ आइपुगेछन् है। यहाँ कट्ला त हाम्रो साइकल। यत्तिको त कटिहाल्छ। हुट रमाइलो छ केटा हो। यहाँको ढुङ्गा त हेर्नु न कस्तो छिचिरमिर्के हौ, सबै एउटै ढुङ्गा क्या, कि कसो कुद्दैन हौ। पानी छिरेपछि फेरि यस्तै हो ब्रेक चाहिँ। आम्मामामा यार हिमाल देखिन थाल्यो यार अझै दामी। अब आज अझै एक दिन बास बस्नुपर्छ अनि मात्र पुगिन्छ है फेरि हिमाल चाहिँ। गुराँस वाउ, यो त हो मजा साइकल बोक्नु। राम्रो ठाउँ देखेरै साइकल बोकौँ बोकौँ लाग्ने के। आमा हो खोला हेर्नु न, सेतो पानी छ यार, पक्का हिमालको। दाइहरू त यार के हो यस्तो पारा गोड्याङ गोड्याङ हिँड्छन्। हो कडा। गयो गयो। हामी एकछिन यहाँ रेस्ट गर्न आँटेको, दामी ठाउँ रहेछ है। चौरी, ए चौरी सन्चै छेउ, कस्तो राम्रो क्या। यहाँको ढुङ्गा चाहिँ नुनिलो हुन्छ क्या हौ त्यो, चटेर चटेर हेर्नु न। वाउ आनन्दले खाँदैछ। अरू चौरीहरू तल छ। हाम्रो दाइले चाहिँ साइकल चेक गर्ने अरे क्या, अनि म पनि चेक गरिदिन आँटेको दाइको भारी। देखाउँ त यो। ओ
तल घाम लाग्यो, भारी छैन। यता भारी भन्दैछ, यता भारी छैन। कति केजी होला सायद? 30
30 केजी त छ यो। यसको चाहिँ माथि लोड भएर क्या अलिकति बोक्नु अप्ठ्यारो हुने, नजान्ने मान्छेले त घोप्टो परिहाल्छ।
आइसक्यो त माधुन दाइ त कति।
ल यो दाइले त मेरो साइकल तलै पुऱ्यायो त। दामी ठाउँ रहेछ यहाँ चौरी ठुलो। यहाँ के लेखेको छ हेरौँ है, के लेखेको छ केटा हो?
चल्नु त त्यो र हाम्रो कसको भारी छ धेरै।
यहाँबाट अन्धाफेदीसम्मको दूरी 2.5। हामी अन्धाफेदी पुग्ने हो आज, अन्धाफेदी पुग्ने हो। चैराम, यहाँ चैरामको चाहिँ रहेन रहेछ है। हामी 3 किलोमिटर हिँडेछौँ जम्मा।
अब खाजा खाने यहाँबाट
यसरी कमिला हिँडाइ हुन्छ। आमामामामामामा ढुङ्गा पनि कत्रो हो, त्यो घरभन्दा ठुलो छ। ओहो चौरी गाईको बच्चा हेर्नु न, कुकुलु कुकुलु, कस्तो ह्यान्डसम हो। मलाई चाहिँ नाम्लो कसिसके झ्याउ लाग्यो डोर्याउनै। बोकेर हिँडेको हिँडेकै हिँडेको हिँडेकै 2 दिन भइसक्यो। खुट्टादेखि माथि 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 सबै दुखिसक्यो। पाट पूर्जा फुट कडा यार ठाउँ त रमाइलो भइरहेछ। बाटो चाहिँ यस्तै रहेछ है। केटा हो चिया खायो खोइ त फिक्का चिया रहेछ त, म त चौरी गाईको होला भन्ने।
अघि
यो काठहरू देख्दै हुनुहुन्छ नि, यो दोकान बनाएको छाना पनि काठकै। यो चाहिँ सल्लाहको रहेछ क्या, हामीले यहाँ बुझेको। हेर्नु तक्तीहरू कस्तो मजाको मजाको। अब यो ठाउँमा चाहिँ फेरि सखुवाई जस्तो हुँदो रहेछ क्या यहाँको सल्लाह भनौँ न। अब ठाउँ अनुसार टिक्ने नटिक्ने हुन्छ नि त। अहिलेको भन्दा चाहिँ सजिलो छ अरे बाटो, धेरै सजिलो है। अम्बो यस्तो बाटो त नि सानो मजा आउँछ। मजा आयो यार। याक भनेको चाहिँ केटा रहेछ, चौरी भनेको चाहिँ केटी रहेछ क्या। अब थाहा भए पो हामीलाई याकको चिया कि याकको चिया भन्दै रहेछु म चाहिँ अघिदेखि। बिल्ला उडाएर गाइजहरूले मेरो। दामी थु थु थु। ओए ओ ओभर डेन्जर रहेछ त टाउको त। बाघ भालु पनि आउँछ क्या, जाँठा के हो यस्तो। अब यहाँ हालेर हिँड्नुपर्छ होला यार। ए गाइज हेर्नु न, हामीलाई के भेट्टायौँ हिँड्दा हिँड्दै। याकको चाहिँ होइन जस्तो लाग्यो दाइहरूले भनेअनुसार। यो चाहिँ खै के को अब याकको चाहिँ अलि लामो लामो हुन्छ अरे क्या। अनि यो पहाड देख्न सक्नुहुन्छ कस्तो डिटेलिङ यार, डाँफेहरू यस्तैमा हुन्छ अरे। यो चाहिँ गजब,
यस्तो क्या यति लामो लामो हुन्छ सिङ याकको।
यो त सानो सानो छ होइन।
त्यसलाई यहीँ बाटोमै राख्दैन, अहिले भरे भिडियो गर्छ।
ए खतरा। माउन्टेन बाइकको सम्भावना छ भन्थ्यो हाम्रो यहाँको सरहरूले। सम्भावना मात्रै रहेछ, सकिने चाहिँ होइन रहेछ है, हुँदैन रहेछ। के को कोप्छ हौ यस्तो। ओइ नाइस। के साह्रो उकालो हो।
हामीले चाहिँ 3500 हाइट क्रस गरिसक्यौँ, 4900सम्म पुग्नुपर्ने टोटल चाहिँ। अलिअलि अब तलमाथि हुन्छ। खतरा यार, जाडोले कक्रक्क हुन थालिसक्यो। धन्न साइकल कुदाइँदैछ। जाऊ है जाउँ ल, लाग्यो है लाग्यो। हिमालको हिउँहरू हेर्नु न, देखिँदैछ अलिअलि, दामी। ओट आज हामी यही चिराम पुग्नुपर्ने, 30 मिनट बाँकी अरे। चिसो भएर जिउहरू पनि चिसो हुन थाल्यो, तर धन्न साइकल डोराउनु परेको छ, बोक्नु परेको छ, कुदाउनु परेको छ, तातै भइरहेछ। हाम्रो यो गोर्खा एथलेटिक्स चाहिँ दामी रहेछ है, पहाडतिर हिँड्नुको लागि चाहिँ दामी लाग्यो मलाई चाहिँ। यहाँ चाहिँ दुईवटा रुट रहेछ है, यहाँबाट पनि जाँदो रहेछ, अघि हामी आएको न्यु झोर्नीतिर, यताबाट पनि मिल्दो रहेछ है। अनि यहाँ चाहिँ पुल बन्दै रहेछ, हामी जाने चाहिँ यतैबाट हो, आज चाहिँ यताबाट आएको। पुरा क्या फलामहरू कसरी ल्यायो होला क्या यो ठाउँमा, आम्मामा बोकेरै ल्याएको अरे। पाताहरू कम्ता भारी हुँदैन त यो। ओइ कसम। अब यहाँ झोलुङ्गे पुल लाग्न आँटेको रहेछ, तल चाहिँ काठको पुल रहेछ क्या, त्यही भएर। ल फाइनल्ली हामी चिराम आइसक्यौँ है। ओए हामी कहाँदेखि सुरु गरेको थाहा छ? हामी यहाँदेखि सुरु गरेको याम्पुदिनदेखि हुँदै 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 चिराम आइपुग्यो। ओए खतरै राइड भयो यार, आज 2 दिन भइसक्यो हिँडेको। मेरो साइकल चाहिँ यहाँ छ। आम्मामा यहाँ मुनिको 90 डिग्री ठाडो रहेछ क्या, साइकलै नछिर्ने। बोकेको यहाँ कम्ता गाह्रो भएन। यहाँदेखि सायद बिहान हिमाल पनि देखिन्छ होला। ओ अहिले चाहिँ हुस्से लागिरहेछ। अनि हामी बस्ने भनेको आज यहीँ रहेछ है। आज चाहिँ डे 2 देख्न सक्नुहुन्छ। हामीलाई एकदम इम्पोर्टेन्ट चिज चाहिँ यही हो, किनभने यता नेट त के लाइनै नहुँदो रहेछ क्या त्यस्तो। ओहो ठ्याक्कै आइपुगेको, ठ्याक्कै पानी पऱ्यो क्या, ओभर लक्की रहेछ मेरो। जाउँ यहाँनिर उकालो, केटाहरू यतै छन्। आम्मा काठै काठ, लुगाहरू यता छ, ब्याग प्याकहरू। ल अघि आइपुग्नु भएछ। हाम्रो चाहिँ खाजा आइसक्यो, चाउचाउ। आमामा। तर हामी यहाँ बस्ने भनेको अझै माथि, अलिकति माथि, यहाँ पुरै प्याक भइसकेछ, हामी ढिलो भएर हो। ओके गाइज, रात परिसक्यो, जाडो भएर कक्रक्कै हामी जाँदैछौँ अब उकालो रुमतिर। कता हो बाटो चाहिँ? अनि आइसहरू अघि परेछ क्या यहाँनिर, आइस परेछ होइन, देख्न सक्नुहुन्छ अलिअलि। अब सुत्दिने हो गएर। आजको भिडियो चाहिँ यतै व्यवस्था हानिदिन्छु, भोलिको भ्लगमा भेटौँ। अब नेक्स्ट डे 2 भइसक्यो, अब डे 3 मा भेट्नुपर्छ है कि कसो हौ गाइज। बाटो चाहिँ कता हो हराइएर फेरि टेन्सन।